अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँहरू समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइन हजुरको रेडियो .org.np को साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। कसैले चाहेर पनि प्रजातन्त्र मास्न नसक्ने प्रधानमन्त्री देउवाको भनाई। विवादमा आएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हमालले दिए पदबाट राजीनामा। रामेछापको हिमगंगामा चितुवाको आक्रमणमा परी 3 जना घाइते। मन्थली नगरपालिकाद्वारा आज मन्थली बजारका विभिन्न मासु पसल अनुगमन। रुसमा विमान दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु र मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्दै।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका सेयर सदस्य, विज्ञापनदाता, श्रोता लगायत सम्पूर्ण रेडियो प्रेमीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गामाटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले कसैले चाहेर पनि प्रजातन्त्र मास्न नसक्ने बताउनु भएको छ। आज पोखरामा आयोजित समारोहमा गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्दै प्रधानमन्त्री देउवाले अब कसैले पनि प्रजातन्त्रको विरोधमा कुनै पनि किसिमको सपना नदेख्न आग्रह गर्नुभयो। प्रजातन्त्रको अर्को विकल्प नरहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले नेपालमा सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन हुन बाँकी रहेको भन्दै सरकारले त्यसलाई क्रमशः अघि बढाउने बताउनु भएको छ। देशमा अझै सङ्घीयताको पूर्ण कार्यान्वयन भइ नसकेको प्रधानमन्त्रीको भनाइ छ। विवादमा आएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर हमालले आज राजीनामा पत्र बुझाउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आफूले राजीनामा दिएको उहाँले बताउनुभयो। मेरो नियुक्तिलाई लिएर धेरै विवाद भएकाले मैले स्वविवेकले राजीनामा दिएको हुँ, उहाँले भन्नुभयो। कसैको दबाब र आग्रहमा राजीनामा दिएको होइन। राजीनामा पत्रमा उहाँले नैतिकताका आधारमा राजनीतिमा राजीनामा दिएको पनि उल्लेख गर्नुभएको छ। यसअघि उहाँको नियुक्ति लगतै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा मन्त्री बनाइएको भन्दै चौतर्फी विरोध भइरहेको थियो। उहाँले अस्ति शुक्रबार मात्रै पदभार ग्रहण गर्नुभएको थियो। यसैबीच उहाँको राजीनामालाई प्रधानमन्त्री शेरबहादुर देउवाले स्वीकृत गर्नुभएको छ।
लुम्बिनी प्रदेश सरकारले पूर्णता पाएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले मन्त्री परिषद विस्तार गरेपछि नवनियुक्त मन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। आज प्रदेश प्रमुख अमित शेरचनले मन्त्री र राज्य मन्त्रीहरूलाई शपथ गराउनु भएको छ। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वीरबहादुर राणा, वन वातावरण तथा भू संरक्षण मन्त्री सुरेन्द्र हमाल र शिक्षा, युवा तथा खेलकुद मन्त्री बसिउद्दिन खानले शपथ ग्रहण गर्नुभएको छ। स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारू, आन्तरिक मामिला तथा सञ्चार मन्त्री बन्नुभएका तिलक राम शर्मा, ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री अर्जुन कुमार श्रेष्ठ र पर्यटन राज्य मन्त्री रिना नेपाल विक, स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री विमला खत्री ओलीले पनि शपथ ग्रहण गर्नुभएको छ। यसअघि माओवादी संसदीय दलका नेता कुलप्रसाद केसीको नेतृत्वमा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जनता समाजवादीको गठबन्धनको सरकार बनेको थियो। 13 मन्त्रालय रहेको लुम्बिनी प्रदेशमा यसअघि मुख्यमन्त्रीसहित माओवादीका 2, काङ्ग्रेसका 1, जसपाका 3 र स्वतन्त्र 1 गरी 7 सदस्यीय मन्त्री परिषद गठन भएको थियो। गठबन्धनमा भागबण्डा मिलाउन 6वटा मन्त्रालय थप गरी 13वटा मन्त्रालय पुर्याइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सार्वजनिक लेखा समितिको सभापतिमा आफूले पाउनुपर्ने दावी गरेको छ। सार्वजनिक लेखा समितिको आज बसेको बैठकमा एमाले सांसदहरूले सार्वजनिक लेखा समितिको सभापति आफूहरूले पाउनुपर्ने बताएका छन्। यसअघि प्रमुख प्रतिपक्षी दलको हैसियतमै काङ्ग्रेसले सार्वजनिक लेखा समितिको जिम्मेवारी पाएको थियो, तर अब एमालेका सांसदहरूले सार्वजनिक लेखा समितिको सभापति एमालेबाट हुनुपर्ने माग गरेका हुन्। अहिले समितिको सभापतिमा नेपाली काङ्ग्रेसका सांसद भरत कुमार शाह रहनुभएको छ। समितिको बैठकमा एमाले सांसद गोकुल बाँस्कोटाले संसदीय परम्परा र नेपालको अभ्यास बमोजिम लेखा समितिका सभापति प्रमुख प्रतिपक्षीले पाउनुपर्ने बताउनु भएको छ। सरकारले सार्वजनिक निर्माणको काम दुई सिफ्टमा सञ्चालन गर्ने गरी शर्त तोक्ने तयारी गरेको छ। बजेट कार्यान्वयन प्रभावकारी बनाउन अर्थ मन्त्रालयले दुई सिफ्टमा काम गर्ने तयारी गरेको अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। सरकारले बजेट कार्यान्वयनका विषयमा विभिन्न निकायहरूसँग छलफल गर्ने क्रममा अर्थ मन्त्रालयले आज राष्ट्रिय योजना आयोगसँग छलफल गरेको हो। बैठकमा प्रतिस्थापन बजेटले प्रक्षेपण गरेको 7% आर्थिक वृद्धिको लक्ष्य भेटाउन पुँजीगत खर्च बढाउने र बजेटमा घोषित कार्यक्रम तत्काल सञ्चालन गर्ने गरी काम अघि बढाउन जोड दिएको छ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले छलफलमा सार्वजनिक निर्माण कार्यको ठेक्का सम्बन्धी कागजातमा दिउँसो र राति गरी दुई सिफ्टमा काम गर्नुपर्ने शर्त थपिने जानकारी गराउनु भएको छ। अध्यागमन विभाग दशैं बिदामा 2 दिन बन्द हुने भएको छ। विभागले सूचना जारी गर्दै असोज 29 गते र 30 गते बन्द हुने जानकारी दिएको छ। 26 गते फुलपातीदेखि 28 गते नवमीसम्म बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म विभाग खुला रहनेछ। सार्वजनिक बिदाको दिनमा समेत विभागबाट जारी हुने पदयात्रा अनुमति पत्र तथा अन्य जरुरी प्रशासनिक कामहरू गरिने निर्देशक झकनाथ ढकालले बताउनु भएको छ। पर्यटकीय सिजन सुरु भएको र विभागबाट अनुमति लिएर मात्र विदेशी पर्यटक पदयात्रामा जाने भएकोले विभागले सेवा सञ्चालन गर्ने भएको हो। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 4 हिमगङ्गामा चितुवाको आक्रमणमा परी 3 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई उद्धार गरी उपचारको लागि साँगुटार स्थित प्राथमिक स्वास्थ्य केन्द्र लगिएको र त्यहाँ उपचार भइरहेको बताइएको छ। एकजनालाई भने जिल्लामा उपचार सम्भव नभएर काठमाडौँ पठाइएको छ। आज चितुवाको आक्रमणमा परी हिमगङ्गा स्थित धारापानीका रविलाल जोगी, डाँडा गाउँका होमबहादुर श्रेष्ठ र बसेरी श्यामला गाउँका निरन मगर घाइते भएका छन्। रविलाल जोगीलाई काठमाडौँ थप उपचारको लागि पठाइएको बताइएको छ। रामेछापको मन्थली नगरपालिकाले आज मन्थली बजारका विभिन्न मासु पसल अनुगमन गरेको छ। दशैंलाई लक्षित गरी उपभोक्ताले स्वस्थ मासु सेवन गर्न पाउन् भन्ने उद्देश्यले नगरपालिकाले आज मन्थली बजारमा सञ्चालित मासु पसलहरूको अनुगमन गरेको छ। नगरपालिकाका प्रमुख माया कार्कीको नेतृत्वमा बजार अनुगमन गर्दा मासु पसलहरूमा गलत हतियार प्रयोग, सरसफाइमा कमी, अव्यवस्थित मासु भण्डारण, मूल्य सूचीको अभाव, मूल्यमा अनेकता रहेको पाइएको छ। बजार अनुगमनका क्रममा कतिपय मासु पसल बन्द गरिएको अवस्थामा भेटिएकाले ती पसलहरूमा समस्या हुन सक्ने भए पनि यस पटकको अनुगमनमा विगतको तुलनामा कम त्रुटि फेला परेको मन्थली नगरपालिकाका पशु विकास शाखाका प्रमुख मुकुन्द खड्काले जानकारी दिनुभएको छ। जसमध्ये आज मात्र मन्थली 1 को सुकाजोर खोलाको कजवेदेखि बस पार्कसम्मका 15वटा मासु पसलको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा देखिएका कमी कमजोरीहरूलाई एक महिनाभित्र सच्याएर उपभोक्ताको हितमा गम्भीर हुन सुझाव दिएको प्रमुख खड्काले जानकारी दिनुभएको छ। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 3 अड्चलेमा पुनर्निर्माण भएको आधारभूत विद्यालय भवन विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको छ। नर्वेजियन सरकारको सहयोगमा युनेस्को मार्फत निर्माण भएको उक्त विद्यालय भवन मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले उद्घाटन तथा हस्तान्तरण गर्नुभएको छ। करिब 2 करोड 40 लाखको लागतमा 6 कोठे विद्यालय भवन, अपाङ्ग मैत्री शौचालय, सौर्य ऊर्जा, फर्निचर लगायतका पूर्वाधार निर्माण भएका छन्। विद्यालय निर्माणका लागि खानी निर्माण सेवासँग सम्झौता भएको थियो। उक्त निर्माण सेवाले तोकिएको समयमै भवन निर्माणको काम पूरा गरी विद्यालयलाई हस्तान्तरण गरेको हो। रामेछाप जिल्लामा नयाँ नोट अभाव भएको छ। नयाँ नोट नआएपछि सर्वसाधारण समस्यामा परेका छन्। नेपाल राष्ट्र ब्याङ्कले असोज 4 गतेबाट नै देशभरका ब्याङ्क शाखाबाट लिन सक्ने व्यवस्था गरे पनि रामेछापमा नयाँ नोट नआएको सम्बन्धित ब्याङ्कहरूले जनाएका छन्। नयाँ नोटका लागि ब्याङ्कमा ग्राहकहरूको भिड लाग्ने भए पनि नहुँदा समस्या भएको राष्ट्रिय वाणिज्य ब्याङ्क रामेछापले जनाएको छ। कारोबारको लागि नयाँ नोट नआउँदा र पुरानो खुद्रा रकम समेत पर्याप्त नहुँदा समस्या भएको राष्ट्रिय वाणिज्य ब्याङ्क रामेछाप शाखाले जनाएको छ। यस्तै ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ र भोजपुरमा नयाँ नोट नआएपछि त्यहाँका सर्वसाधारणलाई पनि समस्या परेको बताइएको छ। नयाँ नोटका लागि ब्याङ्कमा ग्राहकको भिड लाग्ने भए पनि नहुँदा समस्या भएको राष्ट्रिय वाणिज्य ब्याङ्क ओखलढुङ्गा शाखाका प्रबन्धक सुभाष निरौलाले जानकारी दिनुभयो। नयाँ नोट नआउँदा र पुरानो खुद्रा रकम समेत पर्याप्त नहुँदा समस्या भएको राष्ट्रिय वाणिज्य ब्याङ्क सल्लेरी सोलुखुम्बुका प्रबन्धक चित्र खड्काले बताउनुभयो। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
के तपाईँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हाम्रै रामेछाप मन्थली नगरपालिका फुलासी देवीटारमा Shri Dipjyoti engineering motor parts and auto workshop खुल्यो।
हजुर, यहाँ bike, truck, tipper, bus, Bolero, four wheel गाडी बनाइन्छ। गाडीको मोटर पार्ट्स पाइनुका साथै ग्रिज वासिङ पनि गरिन्छ। ग्यास वेल्डिङ, लेथ सम्बन्धी सम्पूर्ण काम गरिनुका साथै गाडीमा इलेक्ट्रिकल वायरिङ पनि गरिन्छ।
साथमा गाडी बिग्रेकै ठाउँमा गएर मर्मत गरिन्छ। काठमाडौँ र सिन्धुलीकै दर रेटमा सम्पूर्ण पार्ट्स पूर्जाहरू पाइन्छ। प्रोपाइटर सुनलाल तामाङ। सम्पर्क मोबाइल नम्बर 9869005066।
Shri Dipjyoti engineering motor parts and auto workshop, Manthali नगरपालिका 13, फुलासी देवीटार, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरखुरमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सिन्धुलीमा पहिलोपटक आधुनिक तरिकाको एउटै छानामुनि विभिन्न व्यापार गर्न मिल्ने मिनी मार्केट सञ्चालनमा आएको छ। बागमती प्रदेशसभा सदस्य विनोद कुमार खड्काले एक औपचारिक कार्यक्रमको बीच मिनी मार्केट उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै बागमती प्रदेशसभा सदस्य विनोद कुमार खड्काले मिनी मार्केटमा एकद्वार मूल्यको व्यवस्था गर्न पनि आग्रह गर्नुभएको छ। उहाँले मार्केटमा राखिएका सामग्रीहरू गुणस्तर हुनुपर्नेमा पनि जोड दिनुभयो। साथै नागरिकले सर्वसुलभ मूल्यमा सामानको किनमेल गर्न पाउने व्यवस्था मिलाउन पनि उहाँले आग्रह गर्नुभएको छ। बीपी राजमार्ग नजिक कमलामाई नगरपालिका 6 रातमाटामा सिन्धुली जिल्लामै पहिलोपटक एउटै छानामुनि विभिन्न व्यापार गर्न मिल्ने मिनी मार्केट सञ्चालनमा आएको छ। बीपी राजमार्ग स्थित सिन्धुलीमा चालकहरूको स्वास्थ्य परीक्षण गरिएको छ। बीपी राजमार्ग स्थित सुनकोशी गाउँपालिका वडा नम्बर 5 मूलकोटको अस्थायी हेल्प एन्ड हेल्थ डेस्कमा इलाका प्रहरी कार्यालय खुर्कोट, जिल्ला प्रहरी सिन्धुलीको संयुक्त आयोजना तथा आत्मीय अस्पताल खाल्टेको सहकार्यमा बीपी राजमार्गमा चल्ने सवारी चालकहरूको स्वास्थ्य परीक्षण गरिएको हो। दसैँ मनाउन घर आउनेहरूको सङ्ख्या बढेसँगै राजमार्गमा सवारीको चाप बढेको छ। सवारी चाप बढेकाले दुर्घटना हुने जोखिम हुने साथै कतिपय अवस्थामा चालकको स्वास्थ्य अवस्था ठिक नभएका कारणले पनि दुर्घटना हुने भएकोले बीपी राजमार्गमा सञ्चालन हुने सवारी चालकको स्वास्थ्य परीक्षण गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। दोलखाको भीमेश्वर नगरपालिकामा सामुदायिक तथा घरपालुवा कुकुरहरूको बन्ध्याकरण एवं रेबिस रोग विरुद्धको खोप लगाउने कार्यक्रम सम्पन्न भएको छ। भीमेश्वर नगरपालिकाको आयोजना तथा हिमालयन एनिमल रेस्क्यु ट्रस्ट पोखराको प्राविधिक सहयोगमा नगरपालिकामा 3 दिन बन्ध्याकरण एवं रेबिस विरुद्धको खोप कार्यक्रम सञ्चालन भएको थियो। भीमेश्वर नगरपालिकाका 7वटा वडामा असोज 21 गतेदेखि 26 गतेसम्म सामुदायिक र घरपालुवा गरी 111वटा कुकुरहरूको बन्ध्याकरण एवं रेबिज रोग विरुद्धको खोप लगाइएको नायब पशु सेवा प्राविधिक शङ्कर पाठकले जानकारी दिनुभएको छ। रूपन्देहीमा सुकुम्बासी समूह र प्रहरीबीच झडप भएको छ। झडपका क्रममा प्रहरीले चलाएको गोली लागेर केही घाइते भएका छन्। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा बसोबास गर्ने सुकुम्बासी समूह र प्रहरीबीच आज झडप भएको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। यस्तै प्रहरी हिरासतमा रहेका थुनुवाको ज्यान गएको विषयलाई लिएर जिल्ला प्रहरी कार्यालय सुनसरी परिसरमा झडप भएको छ। पीडितका आफन्त र प्रहरीबीच झडप भएको हो। प्रहरीले आधा दर्जनभन्दा बढी अश्रु ग्यास समेत प्रहार गरेको छ। झडपमा प्रहरीसहित 10 जनाभन्दा धेरै घाइते भएका छन्। जोखिम मोलेर अमेरिका जान खोजेका नेपाली सहित 126 जना आप्रवासीको ग्वाटेमालामा कन्टेनरबाट उद्धार गरिएको छ। सडक छेउमा एउटा कन्टेनरमा अलपत्र छाडिएका 126 जना आप्रवासीलाई ग्वाटेमालामा प्रहरीले उद्धार गरेको छ। कन्टेनरभित्र चिच्याएको स्थानीयहरूले सुनेपछि उनीहरूको उद्धार गरिएको बीबीसीले जनाएको छ। उनीहरूलाई मेक्सिको हुँदै अमेरिका पुर्याउनको लागि रकम असुलेका मानव तस्करले त्यहाँ छोडेको हुन सक्ने सरकारी निकायहरूको अनुमान छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। रुसमा विमान दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। रुसको स्थानीय सञ्चार माध्यमका अनुसार पारासुट जम्पर सवार विमान दुर्घटनामा परेको हो। समाचारमा उल्लेख गरिए अनुसार दुर्घटनाग्रस्त विमानबाट 7 जनालाई जीवितै उद्धार गरिएको छ। समाचारमा बताइए अनुसार अहिले दुर्घटनामा परेको विमान L-410 टर्बुलेट हो। आपतकालीन मन्त्रालयले सार्वजनिक गरेको तस्बिरमा विमानको अगाडिको भाग दुर्घटनामा जमिनमा गाडिएको र आधा भागमा विमान भाँचिएको देख्न सकिन्छ। कोरोना भाइरसको संक्रमणको कारण विश्वभरि 48,64,468को मृत्यु भएको छ। हालसम्म 23,84,28,515मा कोरोना संक्रमण पुष्टि भएकोमा 21,55,39,923 जना निको भएका छन्। हालसम्म संयुक्त राज्य अमेरिकामा 4,51,79,209मा कोरोना संक्रमण पुष्टि भएकोमा 7,33,058को मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा 3,39,53,475मा कोरोना पुष्टि भएकोमा 4,50,621को मृत्यु भएको छ भने ब्राजिलमा 2,15,67,181मा संक्रमण पुष्टि भएकोमा 6,00,880को मृत्यु भएको छ। र अन्त्यमा केही खेल समाचार। मालदिप्समा जारी साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्दैछ। मालेस्थित राष्ट्रिय रङ्गशालामा नेपालले बलियो टिम भारतसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र भारत बीचको खेल नेपाली समयअनुसार राति 9:45मा सुरु हुनेछ। 7 पटकको च्याम्पियन भारत विरुद्ध मैदान उत्रदा नेपाललाई सहज हुने छैन, तर सुरुवाती दुई खेलमा जित निकालेको नेपाल उच्च आत्मविश्वासको साथ मैदान उत्रनेछ। साफ जित्ने लक्ष्यसहित मालदिप्स पुगेको नेपाल भारत विरुद्ध जित निकाल्दै फाइनल पुग्न चाहन्छ।
प्रतियोगितामा नेपाल 2 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। र Indian Premier League IPL T20 cricket अन्तर्गत आज क्वालिफायर खेल हुँदैछ। आज हुने पहिलो क्वालिफायर खेलमा दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। शीर्ष स्थानमा रहेको दिल्ली र दोस्रो स्थानमा रहेको चेन्नई बीचको खेल साँझ 7:45 सुरु हुनेछ। आजको खेलमा जित हात पार्ने टोली सिधै फाइनलमा प्रवेश गर्नेछ भने पराजित भएको टोलीले एलिमिनेटरमा जित्ने टोलीसँग खेल्नेछ। एलिमिनेटर खेल भोलि हुनेछ। रोयल च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्स बीच हुने भोलिको एलिमिनेटर 7:45 सुरु हुनेछ। भोलिको विजेता र आज पराजित हुने टोली बीच दोस्रो क्वालिफायर खेल बुधबार हुनेछ। दोस्रो क्वालिफायरमा विजेता टोलीले फाइनलमा स्थान सुरक्षित गर्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। कसैले चाहेर पनि प्रजातन्त्र मास्न नसक्ने प्रधानमन्त्री देउवाको भनाई। विवादमा आएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हमालले दिए पदबाट राजीनामा। रामेछापको हिमगंगामा चितुवाको आक्रमणमा परी 3 जना घाइते। मन्थली नगरपालिकाद्वारा आज मन्थली बजारका विभिन्न मासु पसल अनुगमन। रुसमा विमान दुर्घटना हुँदा कम्तीमा 15 जनाको मृत्यु। र माल्दिभ्समा जारी साफ च्याम्पियनसिप फुटबल अन्तर्गत नेपालले आज भारत विरुद्ध प्रतिस्पर्धा गर्दै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।